अब यो विगतका कार्यदलले बुझाएका प्रतिवेदन थन्क्याउने र फेरि अर्को कार्यदल बनाएर यस्ता दुर्घटना न्यूनीकरण हुन्छ भन्नेमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
म माधवजी त्यही कुरा आज मैले गरेँ र प्रतिवेदन तत्कालै त्यो गृह मन्त्रालयमा मन्त्रीजीले त्यो प्रतिवेदन त्यो छ यहाँ भन्नुभयो र तुरुन्त ल्याएर चाहिँ त्यो पाण्डे म्याडम साहबले गृहमन्त्रीजीको टेबलमा दिनुभयो ल्याएर, आजै मेरो हाम्रै अगाडि दिनुभएको छ। हो, यसको लागि म 50 चोटि धाएको छु त्यहाँनिर, 50 चोटि महासङ्घ धाएको छ होइन, त्यति धाउनु भएको छ। अनि यो के भन्छ भने मैले आज पनि भने यो एउटा सान्त्वना दिने मात्रै कार्य भन्ने, सान्त्वना दिने अनि कुनै विषयलाई अलिकति पेल्ने खालको भयो भने त्यो गर्ने, त्यो बिल्कुल मात्रामा हुँदैन। हिजोको कार्यदल त्रुटि भएको छ र तपाईँले भने जस्तै कार्यदल बन्ने यसो के भन्छ भने आश्वासन दिने, ल कार्यदल बनेछ भने पुरै चाहिँ जाने, देशव्यापी रूपमा जाने अनि केही पनि नगर्ने, 2-4 दिन होमवर्क गर्ने। हामी जब घटना हुन्छ अनि सबै सान्त्वना लगाएर सोध्छौँ। यो पीडा हामीलाई पनि छ। आज चाहिँ ठुलो चाहिँ घटनाहरू 3वटा घटना लगायत सबै घटना, एउटा घटना पनि घटना हो, तर सार्वजनिक यातायात क्षेत्रमै देखिएको यो अन्य दुई पाङ्ग्रे सवारी साधनबाट भएका घटना पनि थोरै छन्, तर यो दैनिक यसको रेसियो व्यापक रूपमा छ। तर सवारीको सार्वजनिक सवारी साधनमा सङ्ख्याको आधारले कम छन्, तर यात्रुको चाहिँ धेरै बसेको हुनाले त्यो देखिएको छ। मानवीय क्षति र चाहिँ धनजनको क्षति ठुलो हुँदै गएको छ। पहिलो त मानवीय क्षति पनि ठुलो कुरा हो, त्यस्तो धनजनको क्षति हो। यसलाई बिहानै त्यो भइसकेपछि हाम्रा यो चाहिँ व्यवसायीलाई पृथ्वीराज बस कम्पनीको सवारी रहेछ, त्यहाँ बिहानैदेखि उद्धारको लागि अन्य कुरामा पठाएका छौँ। र यो घटनाबाट र पटक पटकका घटना सबै घटनाबाट के सिक्नुपर्छ भने प्रतिवेदन बनाउने अनि थाती राख्ने मात्रै हिजोका दिनमा गरिएको छ। मैले त्यो आज पनि व्यक्त गरेको छु र कुनै आवेग र उत्तेजनामा कमिटी बनेर उत्तेजनामा आएर मात्रै पनि त्यो ल यसरी कार्यान्वयन गर्ने भन्नु, यसलाई मैले भने नि त्यही सिमलतालको केही बनाउने भयो, यो कसरी भयो त्यो हेर्ने अध्ययन गर्ने एउटा कुरा भयो। तर जुन सिमलतालको चाहिँ बनेको घटनाको प्रतिवेदन छ 12 बुँदा, तपाईँहरूलाई पनि सम्पूर्ण सञ्चार माध्यमलाई हामीले त्यो बेला दिएको छ। आवश्यक पऱ्यो भने फेरि पनि हामी दिन्छौँ। त्यो सरकारमा बुझाएको प्रतिवेदन होइन, हामीले बनाएको प्रतिवेदन होइन, सरकारले बनाएको प्रतिवेदन हो। त्यस कारणले यो विषयले गर्दा चाहिँ एउटा के भन्छ भने मन्त्रीले मन्त्रालयले त नीतिगत निर्णय गर्दैन, कार्यान्वयन गर्ने पक्ष को त? म प्रश्न गर्न चाहन्छु, को हो कार्यान्वयन गर्ने? हो त्यो कार्यान्वयन गर्ने पक्षलाई चाहिँ फलो गर्ने को त? कसैले पनि गरिदिएन, गरिदिँदै गरिदिएन। खालि कुरा गरे तपाईँ सञ्चार माध्यमले मिडियाले चाहिँ ठुलो तरिकाले न्युज ध्यानाकर्षण गराइदिनुहुन्छ, घचघच्याउनुहुन्छ, तर बुझ्नेले कुरा सुन्नेले कुरा नसुनेपछि आज यो दुर्भाग्य भएको छ। दुःख व्यक्त गर्न पनि चाहन्छु र भोलिका दिनमा पक्का पनि यस्ता बनेका कार्यदलहरू रड्डीको टोकरीमा फाल्ने वातावरण नहोस् र नेपाली व्यवसाय राष्ट्रिय महासङ्घले धेरै यस्ता प्रभावकारी सुझावहरू दिएको छ।
अब
नेपालको यातायात क्षेत्र बदल्ने किसिमको र चाहिँ यात्रु लगानी मैत्री, यात्रु मैत्री र उपभोक्ता र कामदार मैत्री यातायात र प्रविधि मैत्री यातायातको चाहिँ हामीले जोरदार माग आजदेखि पनि धेरै उठायौँ। तपाईँहरूले देख्नु भएको छ, मेरो आवाज जीवनभर यस सार्वजनिक यातायातमा छ। अब हामीले नीति विधि हामीले बनाउने होइन, त्यहाँ समस्याहरू छन्। त्यस कारणले सडकको पूर्वाधारको वातावरण कस्तो बन्ने, होइन, चालकहरूलाई प्रशिक्षण कसरी दिएको छ, चालक सवारी लाइसेन्सहरू उत्पादन कसरी हुँदैछ, देशमा चाहिँ कुन सवारी कहाँ चलाउने, कस्ता ठाउँमा कस्ता सवारी चलाउने, आज भिर पाखा चाहिँ विभिन्न ग्रामीण क्षेत्रमा सवारी जाँदैछन्। अब यो अहिलेको आम निर्वाचन मुखमा छ, अत्याधिक मात्रामा मतदाताहरू होइन, सुरक्षा निकायहरू विभिन्न स्थानमा जाँदैछन्। आज पनि मैले भने गृह मन्त्रालयमा कि ग्रामीण क्षेत्रमा सवारी जानुपर्छ। त्यो ग्रामीण क्षेत्रमा सम्बन्धित 77 जिल्लाका जिल्ला प्रशासनका प्रमुखहरू, स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यो गाडी जान नसक्ने हिजो स्काइबेटर र भ्याकुमले बनाएका सडकहरू बिना इन्जिनियर बनेका सडकमा जबरजस्त गाडी चाहिँ लाने प्रयास पनि के भन्छ त्यो निकायहरूबाट हुन्छ होइन, त्यो नगरियोस् पनि अनुरोध गरेको छु। गाडी जान नसक्ने ठाउँमा हाम्रा व्यवसाय
त्यही त यहाँहरूले पटक पटक अनुरोध गर्दै आउनु भएको छ, तर पनि सार्वजनिक यातायातमा यात्रा गर्दा यात्रुले चाहिँ हरेराम हरेराम भनेर गन्तव्यमा पुग्नुपर्ने अवस्था कहिले अन्त्य हुन्छ त?
हो। यो अन्त्य भनेको सरकारले जबसम्म सार्वजनिक नेपालको यातायात क्षेत्र तपाईँहरूलाई प्रष्ट रूपमा थाहा छ, सार्वजनिक यातायात क्षेत्रलाई प्राथमिकता राख्दै राखेन। मैले दावाका साथ तपाईँहरूलाई भन्छु, कहिल्यै पनि प्राथमिकतामा राखेन, यसलाई ओझेलमा पारेर राखो, त्यसको दुर्भाग्य हो। त्यसबाट सम्पूर्ण रूपको जति घटनाहरू हुन्छन् नि, यी घटनाको जिम्मा त राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ। मैले भने किनभने हामी लाइसेन्स बनाउने
यातायात व्यवसायीको यसमा कुनै पनि दोष छैन, त्यसो गल्ती नै छैन।
नै म त्यो सुन्नु पर्सेन्टेजको कुरा मेन मूल नीति के भन्छ भने नीति बनाउने ठाउँ हुन्छ कि माधवजी।
नीति प्रष्ट नबनेपछि हामीले के गर्ने? तपाईँ आज लाइसेन्स बनाएको 2 वर्षमा लाइसेन्स पाउनुहुन्छ भने अनि हामीले लाइसेन्स दिने होइन नि, यहाँ त पुरो लाइसेन्समा रह्यो, गाडी त्यहाँ झरेर रह्यो, होइन। यी समग्र सबै विषयमा अत्यन्त व्यथितिका बिचमा चाहिँ मुलुक त चलेको रहेछ नि। त्यो व्यथितिमा हाम्रो पनि क्षेत्र पऱ्यो नि त, यही मुलुकका नागरिक तपाईँ हामी पऱ्यौँ। त्यस कारणले हाम्रो जिम्मेवारी छ, हामीले व्यापक रूपमा हामीले एवेरनेस गऱ्यौँ होइन, कार्यक्रम गऱ्यौँ। सरकारले के कार्यक्रम गर्यो? दुर्घटना न्यूनीकरणका विषयमा विभिन्न चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट ठुल्ठुला चाहिँ फन्डहरू आउने गर्छन् एनजिओ आइएनजिओमा, एनजिओ आइएनजिओमा लगेर त्यो ती विभिन्न एनजिओहरूले चाहिँ लगेर सरकारको विभिन्न निकायमा गएर उनीहरूले गएर 5 स्टारमा गएर चाहिँ ठुल्ठुला होटेलमा गएर चाहिँ के भन्छ त्यसको चाहिँ के भन्छ कार्यक्रम दिएको हुन्छ। लागू गर्ने तल्लो जो तह छ त्यसले थाहै पाउँदैन, नियमभन्दा तल्लो तहले थाहै पाउँदैन होइन। त्यस कारणले गर्दा हामी हाम्रो व्यवसायले हेर्नुहोस्, आज नेपालमा सबै सवारी साधन ल्याइदिने काम, पर्मिट इजाजत दिने काम, त्योभन्दा प्रति राज्यले कुनै कामै गर्दैन। यो त बुझ्नु भएको छ, निजी क्षेत्रको लगानी मात्र हुने अनि त्यसलाई चाहिँ नियमन गर्ने अनुगमन गर्ने केही पनि छैन। हामीले भनेका थियौँ त, हामीले भने आएका छौँ, नेपाल चाहिँ खुल्ला बोर्डरमा छ, अत्याधिक मात्रामा चाहिँ डुप्लिकेट के भन्छ मोटर पार्ट्सहरू नेपालमा भित्रिन्छन्, खुल्ला बोर्डरको कारण डुप्लिकेट मोटर पार्ट्स आउँछन्, त्यही युज गरेर हिँड्नु पर्ने अवस्था छ। त्यसलाई कसले अनुगमन गर्ने? अर्को कुरो, जुन जुन वर्कसपहरू ग्यारेजहरू जो बन्छन् त्यो वर्कसपको बिना मापदण्ड बनेको छ। अब यसरी कुरा गर्दा बिना मापदण्ड चाहिँ बनिरहेका छन्, भत्समा बनेका छन्। अलिकति एकट्ठा चाहिँ र 2 रोपनी जग्गा पाएपछि ती गाडी राख्ने, ती ठ्याकठ्याक गर्ने, ती बनाउने।
यो चाहिँ दुर्घटना भइसकेपछि सबैले देख्ने कुरो भयो कि दुर्घटना हुनुभन्दा अगाडि चाहिँ।
होइन होइन नै देख्नु, राज्य चाहिँ हिजोका दिनमा निकम्बा ढङ्गमा बस्यो नि त राज्यहरू, 6-6 महिनामा राज्य परिवर्तन। अब मन्त्री आउने जाने विकास सरकारी निकायले काम गरिदिनु पर्ने नि त होइन। यो यथार्थ कुरा चाहिँ तपाईँहरू बाहिर लगिदिनुहोस् न, बाहिर लैजाउँ न तपाईँ हामी होइन।
हजुर
अनि कसको कमजोरी के छ? लगानी यति ठुलो लगानी नेपालको सार्वजनिक यातायातमा छ, त्यस कारणले अहिले पनि के भन्छ भने यत्रो आम निर्वाचन भइरहेको छ। कुन कुन राजनीतिक पार्टीहरूले चाहिँ आफ्नो घोषणापत्रमा के के गरेका छन्, गएका छन्, गाउँमा मुखै पोलिरहेका छन्, काहीँ चाहिँ जोत्न गइरहेका छन्, काहीँ चाहिँ के गरिरहेका छन्, मान्छेले उम्मेदवारहरूले नौटङ्की ढङ्गका चाहिँ भोट मागिरहेका छन्, नौटङ्की पाराले। त्यो ढङ्गले जनताको यदि राम्रो ढङ्गबाट व्यवसाय निजी क्षेत्रको काम यदि गरिदिएको भएदेखि आज त्यो ढङ्गले चाहिँ भोट माग्नु पनि पर्दैन थियो होला। त्यस कारणले यो देशका राजनीतिक पार्टीहरूले चाहिँ जुन ढङ्गबाट नेपालको सार्वजनिक यातायात क्षेत्रलाई बदल्नु पर्ने हो, त्यसलाई प्राथमिकतामा राख्नुपर्ने हो, हिजो राख्दै राखेन, अब अहिले पनि कसरी राख्छ भन्ने त्यो अझै पनि हामी हेर्दैछौँ, जाँदैछौँ। त्यस कारणले केही राजनीतिक पार्टीहरूबाट घोषणापत्र प्रतिज्ञापत्र पनि केही आएको छ र कतिपय त थाहा पनि पाएको छैन जस्तो लागेको छ, र जो आएका छन् प्रभावकारी कार्यान्वयन हुन् भन्ने पक्षमा छौँ। यही आवाज र यही जानकारी हामी गराउँदैछौँ र फेरि पनि सचेत हुन दुर्घटनाबाट देशभरिका व्यवसायीहरू, मजदुरहरू, काम गर्ने कर्मचारीहरू हामीले के भन्छ भने दुर्घटना न्यूनीकरणमा हामीले असाध्यै ठुलो हाम्रो तहबाट राज्यले यी घचघच्याउने कुराहरू, नगरिदिएको कुराहरू, दुःखहरू छन् होइन। लगानी यति ठुलो 1 करोड, 1.5 करोड, 2 करोड एउटै सवारीमा लगानी गरिएको छ। हेर्नुहोस् त, अब दुईजना चालक दुईजना चालक यो पोखराबाट आउने कति किलोमिटर थियो, यो यति समयमा यो दुर्घटना भएको छ, जो चाहिँ 1 200 270 किलोमिटरमा घटना भएको छ। त्यस कारणले सबै पक्ष चाहिँ लागौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
यो हो नेपाली रेडियो।